राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचन प्रणालीप्रति असहमति रहे पनि पार्टी सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको बताउनु भएको छ। वर्तमान राज्य संरचना र प्रणालीमा समस्या रहेको धारणा राख्दै उहाँले निर्वाचनलाई आन्दोलनको अभिन्न अङ्गका रूपमा प्रयोग गरिने स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचन प्रणालीका बारेमा असहमति हुँदाहुँदै पनि पार्टी सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा लिङ्देनले वर्तमान राज्य संरचना, निर्वाचन प्रणाली, नियुक्ति प्रणालीमा देखिएको समस्या समाधान नगरी हुन लागेको निर्वाचनले निकास नदिने कुरामा पार्टी अडिग रहे पनि मुलुक जबरजस्ती चुनावतर्फ अघि बढिसकेकाले पार्टी पनि सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको बताउनु भएको हो। प्रजातान्त्रिक दल भएकाले आफूहरू निर्वाचनमा सहभागी हुने र चुनावलाई आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने उहाँले बताउनुभयो। उहाँले देशलाई दीर्घकालीन शान्ति तथा स्थायित्व निर्माण गर्नका लागि पूर्व राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्देनले अभिभावकीय संस्थाको रूपमा राजसंस्था आवश्यक रहेको र दुई तहको संरचना सहितको व्यवस्था हुनुपर्ने दोहोर्याउनुभयो।
देशमा राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ सम्झौता नगरिकन र देशलाई एउटा अर्थपूर्ण निकास नदिइकन फागुन 21 गते गरिने अथवा जहिले पनि गरिने होस्, यही संविधान अन्तर्गत गरिने एक थान निर्वाचनले मात्रै मुलुकलाई निकास दिँदैन भनेर हामीले निरन्तर रूपमा भन्दै आएका छौँ र त्यो कुरामा अहिले पनि हामी अडिग छौँ।
कार्यक्रममा अध्यक्ष लिङ्देनले अधिवक्ता स्वागत नेपाललाई पार्टी प्रवेश गराउनु भएको थियो। अधिवक्ता नेपाललाई राप्रपाले झापा 2 का लागि उम्मेद्वारको रूपमा घोषणा समेत गरिसकेको छ।